जानकारी गराउन चाहन्छु। त्यो माननीय हाम्रो अर्थमन्त्रीज्यूलाई अगाडि राख्दाखेरि उहाँले म यसका अक्षरशः पालना गर्छु भनेर पनि हामीलाई प्रतिबद्धता दिनुभएको छ। तपाईँको त्यसमा मेजर कुराहरू के तपाईँको यसमा रहेछन् भने जम्मा अहिले हाम्रो आर्थिक सर्वेक्षण गर्दाखेरि 300 अरब रुपियाँ बजारबाट हराइरहेछ। हेर्नुहोस्, तपाईँको सहकारीका निक्षेपकर्ताहरूको झन्डै 80-85 अरब जति छ। सरकारले भुक्तानी गर्नुपर्ने 50 अरबभन्दा बढी छ तपाईँको, जस्तो भनौँ न एक्सपोर्ट इन्सेन्टिभहरू निर्माण अनि उद्यमी व्यवसायीको उधारो बजारमा जुन 150 अरबभन्दा पनि बढी छ। यसरी 300 अरब रुपियाँ छ। हामी सबै व्यापारी अहिले उधारो असुलीबाट पीडित छौँ। उधारो असुली ऐनको ड्राफ्ट पनि तयार भइसकेको छ। यो छिटोभन्दा छिटो यो हाम्रो अगाडि आउनेवाला छ कि पार्लियामेन्टबाट पास भयो। यसले गर्दाखेरि हामी सबैको, हामी जुनसुकै व्यापारमा लागे पनि यसले हामीलाई व्यापार गर्न धेरै सहज हुन्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। अर्को एक मुलुक एक दर्ताको सिद्धान्त अनुसार आज हामी विभिन्न ठाउँमा दर्ता गर्नुपर्छ, वाणिज्य विभागमा पनि, नगरपालिकामा पनि, हरेक ठाउँमा एक मुलुक एक दर्ताको सिस्टम हुनु पर्यो भनेर यसलाई पनि हाम्रो यो सुधार आयोगले एकदम प्रायोरिटीका साथमा अगाडि बढाइसकेको छ। अर्को सबभन्दा महत्त्वपूर्ण जानकारी यहाँलाई के दिन चाहन्छु भने म यो कोभिड महामारी र विगतको उच्च ब्याज दरबाट धेरै हाम्रा उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्। धमाधम ब्याङ्कले उनीहरूलाई उनीहरूको सम्पत्ति बिक्रीमा निकालिरहेको छ। आज त्यो सम्पत्तिको त भाउ नै छैन बजारमा। सम्पत्तिको 10 करोडको सम्पत्ति 2 करोडमा बेचेर त्यो व्यक्तिसँग जिन्दगीभरको रिस इबी गर्ने धेरै ठाउँमा अहिले विद्रोह भइरहेछ नि। तपाईँको ब्याङ्कले भनिदिन्छ हामी प्रक्रिया पुर्याएर तपाईँको सम्पत्ति बेचेको, सम्पत्तिको 2 करोड पनि उठेको हुँदैन, 10 करोड रुपियाँ लोन लिइरहेछ। यसलाई एकपल्ट केही समयको लागि पुनर्तालीकरण गरिदिउँ, जसले गर्दाखेरि ती उद्यमी व्यवसायीहरू कमसेकम उन्मुक्ति पाउने त हुन्छ नि त। त्यो भनेको सही मायनेमा जो रियल उद्यमी व्यवसायी यो आर्थिक मन्दीको शिकार भएका छन् उहाँहरूलाई हामीले उन्मुक्ति दिनुपर्छ भनेर भनेका छौँ। अर्को यो ब्याङ्क र वित्तीय संस्थाले यसरी अहिलेको बेलामा यो सम्पत्ति बिक्री गर्ने होइन, बरु सरकारले प्राइभेट पब्लिक पार्टनरसिप मोडलिटीमा एउटा रियल इस्टेट म्यानेजमेन्ट कम्पनी खोलेर उसले लिएर राखोस् न। आज यत्रो हाम्रो विदेशी माइग्रेन्ट वर्करहरू विदेशमा काम गरिरहेका छन्, तपाईँको भोलि उनीहरूले त आएर घर जग्गा खरिद गर्ने नै हो। आगामी भविष्यमा 5-7 वर्षपछि त यो बजार अत्यन्त राम्रो हुन्छ, तर तबसम्मको लागि पेसेन्स राखेर उद्यमी व्यवसायीहरूलाई त अप्ठ्यारोमा पारेर यहाँबाट पलायन हुने स्थिति त ल्याइदिनु भएन भनेर एउटा यो राम्रो सुझाव भएको छ। अर्को यहाँहरूलाई म के जान्नु भने भन्सारबाट छुटेपछि बाटोमा अहिले राजस्व अनुसन्धान विभागले धेरै दुःख दिइरहेको छ। जबसम्म हाम्रो डेस्टिनेसनमा पुग्दैन नि कुनै पनि प्रकारको तपाईँको रोकेर चेक नगरोस्। उहाँलाई शङ्का लागेको छ भने हाम्रो गोदाममा आएर चेक गरोस् अनलोड गर्ने बेला। त्यो पनि एउटा राम्रो सुझावको रूपमा गएको छ। अर्को राजस्व अनुसन्धान विभागलाई नै खारेज गर्ने सिफारिससम्म भइसकेको छ तपाईँको, किनभने यो भयो भने हामी कहाँ आन्तरिक राजस्व छ, भन्सार छ, यति दुईवटा भएर पुगेन त कि तपाईँको राजस्व अनुसन्धानले गर्दाखेरि धेरै ठुलो समस्या आइरहेछ। जहाँ पायो त्यहीँ रोक्यो, तपाईँको ट्रकहरूमा पुरा माल हुन्छ र अनलोड गरेर देखाऊ, पछि अनलोड गर्नै पर्यो, अनलोड गरेपछि तपाईँको त्यहाँ खर्च हुन्छ, सामान नोक्सान हुन्छ, बरु केही न केही पैसा दिएर उन्मुक्ति पाउनु पर्यो भनेर हामी सबैले गरिरहेका हुन्छौँ, त्यताबाट पनि हामी गरिरहेका छौँ। अर्को यो निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी तुरन्तै गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ, किनभने त्यो नदिकन कहिले पनि बजारमा पैसा चलायमान हुँदैन। यो तपाईँको नभए त हाम्रो यो शिथिल अर्थ बरु नयाँ ठेक्का नलगाओस्, यो वर्ष नयाँ ठेक्का दिँदै नदियोस् न, पुरानो ठेक्काहरू कम्प्लिट गरेर त्यसको मात्रै भुक्तानी गरोस् भनेर कुरा गर्ने। अर्को यो सरकारी वित्तमा जुन अहिलेको अवस्था सिर्जना भएको छ त्यो भनेको पुँजीगत खर्च, वैदेशिक सहायता, वैदेशिक अनुदान, अत्यन्त वैदेशिक सहायता पनि अत्यन्तै न्यून भएको छ, वैदेशिक अनुदान पनि अत्यन्तै न्यून भइसकेको छ तपाईँको, अनि लक्षणअनुसार राजस्व पनि उठेको छैन। यसरी त यो सरकारी वित्त त अत्यन्तै नेगेटिभ अवस्थामा छ। यसको प्रत्यक्ष दबाब हामी कर व्यापारीहरूमाथि पर्ने हो। उहाँहरूलाई त पैसा चाहिएपछि चाहियो, तपाईँ मुद्दामा जानुहोस् जे जानुहोस्, तपाईँलाई त एकपल्ट एसेसमेन्ट गरिदिन्छ। त्यसलाई पनि हामी कसरी तुरन्तै रोक्ने भनेर नि यसलाई पनि एकदम कडा सुझाव दिएको छु। मलाई लाग्छ यो तपाईँको छिटोभन्दा छिटो हाम्रो अर्थतन्त्रलाई गतिशील बनाउन सरकारले आवश्यक कदम उठाउने नै छ भनेर म यहाँ आशा राख्छु। अर्को कुरा आज हाम्रा अध्यक्षज्यूले जुन धेरै कुराहरू राख्नुभएको छ, हरेक क्षेत्र, हाम्रो हरेक क्षेत्र अत्यन्त तपाईँको महत्त्वपूर्ण क्षेत्र हो।
यदि हामी हाम्रा आन्तरिक स्रोतहरूलाई मात्रै यदि अगाडि बढाएर जान सक्यौँ भने नेपाल दक्षिण एसियाको सबभन्दा हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हुने हो। हामी त अहिले आयातमुखी अर्थतन्त्रमा गयौँ नि त। रेमिटेन्सबाट पैसा आइरहेछ तपाईँको, भोलि त्यो रेमिटेन्सबाट एभरेजमा 35% हामीलाई राजस्व असुली भइरहेको छ। भन्सार, बिक्री कर, तपाईँको अन्तशुल्क, आयकर गरेर त्यो पैसाले सरकारको खर्च चलिरहेछ क्या। भोलि गएर कोभिड महामारी जस्तो त्यस्तै कुनै अर्को विपत्ति आइदियो भने त तपाईँको यो रेमिटेन्स रोकिने बित्तिकै त हाम्रो अर्थतन्त्र नै धराशायी हुन्छ। त्यसकारण आत्मनिर्भर अर्थतन्त्रको विकासको बिना हाम्रो कुनै विकल्प छैन भन्ने कुरा यहाँहरू समक्ष राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।